नेपाल जननीको।
चारैतिर हरेक घरमा रहेको झन्डा देखाउन आग्रह गर्छौँ।
यो राष्ट्रिय झन्डा एक घर एक राष्ट्रिय झन्डा कार्यक्रम र यहाँ आउने भक्तजनहरूलाई प्रत्येक घरमा 4 फुटको झन्डा चाहिँ भइरहेको अवस्था छ।
यहाँ सोध्नु न, यहाँ झन्डा राखेको छ भनेर। हात जोडेर नमस्कार गर्नु पर्यो।
बोले श्री राष्ट्रदेव पशुपतिनाथको, तीर्थमयी नेपाल माताको, हिन्दू राष्ट्र नेपालको, श्री श्री गोरख भवानी नेपाल आमाको। 2080 सालमा फागुन महिनामा काठमाडौँमा 1008 जना गुरुहरूलाई राखेर 1008 जना गुरुहरूले वेद मन्त्रहरू भागवतहरू पाठ गरेर हामीले त्यो पञ्चोग्र महापाप निवारण गर्ने, त्यो ऋणबाट मुक्त हुनको लागि ठुलो यज्ञ गर्ने, 1 लाख जनता काठमाडौँमा जम्मा गर्ने र यज्ञ सकेको भोलिपल्टबाट हामी सिंहदरबार अगाडि गएर हिन्दू राष्ट्र नेपालको लागि आन्दोलन गर्ने। नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि छ, भोलि पनि रहनुपर्छ। विश्वको एकमात्र यो हिन्दू राष्ट्र देश हो हाम्रो। यसलाई गुमाउनु यो हाम्रो दुर्भाग्यको कुरा हुनेछ। यो राष्ट्रिय झण्डा घर घरमा राख्ने अभियान यो अत्यन्तै महत्त्वपूर्ण विषय। यो राष्ट्र झण्डा एउटा धार्मिक विषयमा पनि जोडिएको छ। जुन दिन नेपालमा गोरखनाथको नजर पर्यो, गोरखनाथले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएर त्यो नेपाल भन्ने देश एकीकरण गर्न लगाउनु भयो। त्यतिखेर गोरखनाथले पृथ्वीनारायण शाहलाई दिनुभएको झण्डा कस्तो थियो, यो अलिकति अहिले फरक आएको छ। त्यति बेला चाहिँ अहिले पनि प्राचीन झण्डा हेर्नुहोस्, गोरखनाथ मन्दिरमा तपाईँहरूले जानुभयो भने भेट्न पाउनुहुन्छ गोर्खामा र अनि यता मृगस्थलीमा। यो नेपालको झण्डा जस्तै झण्डा छ गेरु कलरमा, र ठ्याक्कै तल सूर्यमा चाहिँ दुईटा खराउको चिन्ह छ अनि त्रिशूल छ एउटा, अनि चन्द्र र सूर्य यही त्रिकोण खालको झण्डा गोरखनाथको झण्डा हो। त्यो झण्डा थियो पहिला नेपालको, पछि यो परिमार्जन हुँदै हुँदै आएको हो। चन्द्रमा माथि सूर्य तल, यो कसरी किन भयो होला? गोरखनाथको प्रतीक रहेछ हाम्रो झण्डा भनेको, नेपालको झण्डा, तान्त्रिक झण्डा। त्यसैले विश्वमा कहीँ गएर पनि यो झण्डाले हार्नु नपर्ने, अर्थात् गोर्खालीहरू त्यसरी उदाएका थिए। गोरखनाथको नाभिमा सूर्य हुने रहेछ। मैले गोरखनाथको फोटोमा, गोरखनाथको इतिहासमा पढेर हेर्दाखेरि गोरखनाथको नाभिमा सूर्य, शिरमा चन्द्रमा। शिवजीको अवतार भएको हुनाले नाभिमा सूर्य, नाइटोमा, शिरमा चन्द्रमा। त्यही हुनाले तल सूर्य छ, माथि चन्द्रमा छ। यो पुरै झण्डा भनेको गोरखनाथको प्रतीक हो। राष्ट्र झण्डा राष्ट्रभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। आज हामी पार्टी भनेका छौँ, कुन पार्टीमा गयौँ, कुन पार्टी फेर्यौँ, झण्डा बदलेका छौँ, पार्टीको झोले भएर हिँडेका छौँ, कार्यकर्ता भएर हिँडेका छौँ। कमसेकम देशलाई माया गर्ने एउटा सच्चा नेपाली नागरिक त बनौँ। यस्ता भ्रष्टाचारी, यस्ता चाहिँ नि देश बिगारेका हिजो प्रधान पञ्चका समयदेखिका अहिलेसम्मका यी बुढा नेताहरूलाई सबलाई हटाएर हामीले नयाँ यङ जेनेरेसनलाई छिराउन, अब अगाडि बढाउन किन चुप लाएर बसेको?
राष्ट्रिय एकता, अखण्डता र यो देशको स्वाभिमानको लागि अब राष्ट्रिय झन्डा सुरु गर्छु, राष्ट्रिय झन्डा अभियान सुरु गर्छु भनेर सोच रहेर त्यहाँबाट सुरु गरेका हौँ।
जबसम्म हामी सम्पूर्ण नेपाली जनताहरू एकीकृत भएर यो झन्डा मुनि आउन सक्दैनौँ, तबसम्म हामीमाथि विदेशी हस्तक्षेप अनि उनीहरूको नीति मडारिरहन्छ। पार्टीको झन्डालाई एकातिर राखिदिनुहोस्, कुनामा राखिदिनुहोस् अनि यो देशको झन्डाको छहारी मुनि आउनुहोस्। हेर्नुहोस्, नेपाल आमाले हामीलाई काखमा राखेर कति न्यानोपन प्रदान गर्छ। हामीले हाम्रो माटो बिर्स्यौँ, हामीले हाम्रो जननीलाई बिर्स्यौँ, आमालाई बिर्स्यौँ। यहाँ साक्षी छ, जब जब देशमा धर्ममाथि हमला हुन्छ, शङ्कराचार्य महाराजले पनि स्वयं हतियार उठाउनु भएको थियो, तरबार उठाउनु भएको। र यो देश यस्तो देश हो जहाँ धर्मगुरुहरूमाथि गोली प्रहार गरिन्छ। उदाहरणको लागि हाम्रो अगाडि गुरुदेव साक्षात हुनुहुन्छ। यहाँ धर्मलाई मार्नको लागि, धर्मलाई दबाउनको लागि, सिद्ध्याउनको लागि कूटनीति गरिन्छ। यहाँ धर्म मास्नको लागि राजनीति गरिन्छ।
चारैतिर हरेक घरमा रहेको झन्डा देखाउन आग्रह गर्छौँ।
यो राष्ट्रिय झन्डा एक घर एक राष्ट्रिय झन्डा कार्यक्रम र यहाँ आउने भक्तजनहरूलाई प्रत्येक घरमा 4 फुटको झन्डा चाहिँ भइरहेको अवस्था छ।
यहाँ सोध्नु न, यहाँ झन्डा राखेको छ भनेर। हात जोडेर नमस्कार गर्नु पर्यो।
यसले देशमा रहेका जननागरिकहरू नेपाल आमाको आँचलमा बसेर यो छिन्न भिन्न भएको देशलाई एक सूत्रमा बाँधेर अगाडि बढ्नको लागि सत्प्रेरणा प्राप्त भएको हामीले महसुस गरेका छौँ। यो अभियान सम्पूर्ण देशवासीको अभियान हो र यसरी जुन जुन घरमा झन्डा राख्नुभएको छ श्रद्धेय व्यक्तित्वहरू यसो बाहिर पार्चलीबाट हेरिदिनु हुन समेत म अनुरोध गर्न चाहन्छु।
अहिले खानापिना आराममा छन् होला मान्छेहरू।
यो साझा कार्यक्रम हो, यो पार्टीभन्दा माथि उठेर गरिएको कार्यक्रम हो।
घाम भयो, नेपालीहरू त्यति दुःख हामीहरूको मनुष्यको जोस छ र घाम पानीको मतलब छैन।
देशको अस्मिता, अखण्डता, अक्षुण्णता, सार्वभौमसत्ता बरकरार राख्ने र वीर पुर्खाले रचेको बनाएको यो सुन्दर देशलाई सुरक्षित र संरक्षित गर्नको लागि हामीले यो अभियान सञ्चालन गरेका हौँ।
मलाई गर्व छ, हामीले वीरगञ्जबाट सुरु गरेको कार्यक्रम, दोस्रो कार्यक्रम हजुरको हातबाट उद्घाटन गरेको। यतातिर सबै घरमा राख्नु भएको छ। धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद,
यो अभियान सम्पूर्ण राष्ट्रवासी नागरिकको अभियान हो, यो देशकै राष्ट्रिय अभियान हो। राष्ट्रिय महाअभियानमा सम्पूर्ण देशवासीहरूले आफ्नो नेपाल आमालाई बिहान उठेर सलाम गरेर कुनै पनि कार्यमा जानुभयो भने त्यो कार्य सिद्धि अवश्य हुन्छ भने घरमा फर्किँदाखेरि यही राष्ट्रिय झन्डालाई सलोट गरेर भित्र पस्नुभयो भने त्यो घरमा शान्ति हुन्छ।
कस्तो राम्रो देखेको, त्यतिबाट धेरै धेरै धन्यवाद है,
किनकि झन्डाले प्रतिनिधित्व गरेको छ चन्द्र सूर्य अंकित झन्डा।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यो हाम्रो वैदिक सनातन धर्म संरक्षक गोरक्षनाथ बाबाको आशीर्वादबाट प्राप्त भएको वैदिक, सनातनी र तान्त्रिक र विश्वकै नमुना र सुन्दर झन्डाको रूपमा हामीले पाएका छौँ।
सधैँ फराइस है, यो फाट्यो केही भने भन्नु होला, फेरि हामी लिएर आउँछौँ। आमा धेरै धेरै धन्यवाद, नमस्कार। अहिले केही छैन, अहिले कार्यक्रम सफल बनाउने कुरा छ।
झन्डाको सम्मान गरौँ, देशलाई सलाम गरौँ, आफ्नो जन्म दिने मातृभूमिको रक्षा गरौँ।
धेरै धेरै धन्यवाद है, यो अभियानमा साथ दिनुभयो, धेरै धेरै धन्यवाद सबैलाई।
देशको रक्षा गर्दा यदि हामी हाम्रो ज्यान दिन परे पनि, प्राणहुति दिन परे पनि तत्पर हौँ। यही नै अहिले नेपाल आमाले मागेको सन्देश पनि हो र आफ्ना सन्ततिलाई दिएको यो आदेश पनि हो।
जाउँ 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 जाउँ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है।
जय जननी, जय मातृभूमि।
ॐ अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। बोले श्री राष्ट्रदेव पशुपतिनाथको, तीर्थमयी नेपाल माताको, हिन्दू राष्ट्र नेपालको, श्री श्री गोरख भवानी नेपाल आमाको। परमादरणीय यस कार्यक्रमका आजका हाम्रा आदरणीय पूर्व मन्त्री, भूमि सुधार पूर्व मन्त्री हाम्रा आदरणीय रामकुमार सुब्बाज्यू, आदरणीय प्रमुख अतिथिज्यू, यसै गरी हरेक घर घरमा नेपालको राष्ट्रिय झण्डा हुनुपर्छ भनेर यो अभियान लिएर अहोरात्र खटेर आफ्नो समयको प्रवाह नगरी देश दौडामा लागिरहनु हुने हाम्रा आदरणीय मनोज सापकोटाज्यू, यस राष्ट्रिय झण्डा घर घरमा राख्ने अभियान जो लिएर हिँड्नु भएको छ यसका आदरणीय संयोजकज्यू, साथै धर्म, राष्ट्र र राजनीतिलाई पनि धर्मले लिएर जानुपर्छ भन्ने सिद्धान्तले अघि बढ्नुभएका हाम्रा युवा आदरणीय गुरु पुष्कर खतिवडा गुरुजी महाराज, यसै गरी यस इटरीमा अहिले यो कार्यक्रम आयोजना भइरहँदा पाल्नुभएका सम्पूर्ण आमाहरू, दिदीबहिनीहरू, बुवाहरू, दाजुभाइहरू, यहाँका आदरणीय अत्यन्तै युवा जुझारु हाम्रा आदरणीय रामु पोखरेलज्यू, मैले उहाँलाई कहाँ देखिरहेको थिएँ भर्खरै, र सम्पूर्ण इटरीका महानुभावहरू जसले आजभन्दा धेरै समय अगाडि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर इटरीमा अहोरात्र आन्दोलनमा हामी पुलिस प्रशासनसँग झगडा गरेर लडाइँ गरेर पनि आन्दोलनमा सहभागी हुने मेरा आदरणीय प्यारा प्यारा इटरीवासी सम्पूर्ण बुबा मुमाहरू सबैमा म युवा सन्त श्रीनिवास म अभिवादन टक्र्याउन चाहन्छु। दुई हात जोडेर जय श्रीमन्नारायण सबैले स्वीकार्नुहोला। र समादरणीय सज्जनवृन्द, म हजुरहरूमा सानो कुरा अनुरोध गर्न चाहन्छु। यो राष्ट्रिय झन्डा घर घरमा राख्ने अभियान यो अत्यन्तै महत्त्वपूर्ण विषय। थाहा छ हजुरहरूलाई, यो राष्ट्र झन्डा एउटा धार्मिक विषयमा पनि जोडिएको छ। जुन दिन नेपालमा गोरखनाथको नजर पर्यो, जुन दिन यो इतिहास बुझिराख्नु सुनिराख्नु हजुरहरूले, काम लाग्छ पछि। नेपालमा जुन दिन गोरखनाथले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएर यो नेपाल भन्ने देश एकीकरण गर्न लगाउनु भयो, त्यतिखेर गोरखनाथले पृथ्वीनारायण शाहलाई दिनुभएको झन्डा कस्तो थियो? यो अलिकति अहिले फरक आएको छ। त्यति बेला चाहिँ अहिले पनि प्राचीन झन्डा हेर्नुहोस्, गोरखनाथ मन्दिरमा तपाईँहरूले जानुभयो भने भेट्न पाउनुहुन्छ गोर्खामा र अनि यता मृगस्थलीमा। यो नेपालको झन्डा जस्तै झन्डा छ गेरु कलरमा, र ठ्याक्कै तल सूर्यमा चाहिँ दुईटा खराउको चिन्ह छ अनि त्रिशूल छ एउटा, अनि चन्द्र र सूर्य, यही त्रिकोण खालको झन्डा गोरखनाथको झन्डा हो। त्यो झन्डा थियो पहिला नेपालको, पछि यो परिमार्जन हुँदै हुँदै आएको हो। र अनि मैले सधैँ विचार गर्थेँ, यो चन्द्रमा माथि सूर्य तल यो कसरी किन भयो होला, म सधैँ यो विचार गर्थेँ। तर मैले बुझ्दाखेरि गोरखनाथको प्रतीक रहेछ हाम्रो झन्डा भनेको, नेपालको झन्डा, तान्त्रिक झन्डा। त्यसैले विश्वमा कहीँ गएर पनि यो झन्डाले हार्नु नपर्ने, अर्थात् गोर्खालीहरू त्यसरी उदाएका थिए। र याद गर्नुहोस्, गोरखनाथको नाभिमा सूर्य हुने रहेछ। मैले गोरखनाथको फोटोमा, गोरखनाथको इतिहासमा पढेर हेर्दाखेरि गोरखनाथको नाभिमा सूर्य, शिरमा चन्द्रमा, शिवजीको अवतार भएको हुनाले नाभिमा सूर्य नाइटोमा, शिरमा चन्द्रमा, त्यही हुनाले तल सूर्य छ, माथि चन्द्रमा छ। यो पुरै झन्डा भनेको गोरखनाथको प्रतीक हो नेपालीहरूको लागि। यो हाम्रो ठुलो स्वाभिमान हो। यसमा धार्मिक महत्त्व पनि जोडिएको छ। त्यसमा पनि यो झन्डा घरमा राख्नाले मङ्गल हुन्छ। यो झन्डा घरमा राख्नाले पनि मङ्गल हुन्छ। राष्ट्रिय झन्डा त आफ्नो राष्ट्रियताको पहिचान त छँदैछ, तर यो झन्डा घरमा राख्नाले पनि मङ्गल हुन्छ। किन? यसमा सूर्य र चन्द्र भगवान स्वरूप श्री गोरखनाथको प्रतीक यो झन्डा यो घरमा राख्नु शुभ पनि हुन्छ। यो कुराहरूलाई हजुरहरूले मनन गर्नुहोला। र हरेक घर घरमा आज हामीले जहाँ जहाँ राष्ट्रिय झन्डा राखेका छौँ, मैले देखिरहेको छु यो घर घरमा फहरिरहेको नेपालको झन्डा कति राम्रो देखिएको छ हेर्नुहोस्, सूर्य चन्द्र फहराइरहेको। हरेक घर घरमा यो अभियानलाई लिएर सबैले अगाडि बढ्नुपर्छ। सबैले राख्नलाई सबैले आह्वान गर्नुहोस्, एक अर्कामा छरछिमेकमा यो एउटा अभियानै बनेर जाओस्। र म एउटै कुरा अनुरोध गर्छु, राष्ट्र झन्डा राष्ट्रभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। यहाँ समाजमा आज हामी पार्टी भनेका छौँ, कुन पार्टीमा गयौँ, कुन पार्टी फेर्यौँ, झन्डा बदलेका छौँ, पार्टीको झोले भएर हिँडेका छौँ, कार्यकर्ता भएर हिँडेका छौँ। कमसेकम देशलाई माया गर्ने एउटा सच्चा नेपाली नागरिक त बनौँ। जब चुनाव आयो अनि त्यसपछि जात्रा सुरु हुन्छ समाजमा, गाउँ गाउँमा एउटा चाडबाड सुरु भए जस्तो हुन्छ। यो किन समाजलाई तपाईँहरूले बिगारिरहनु भएको छ? अहिलेको मोडलिटी जमानामा आएर, अहिलेको युगमा आएर यस्ता भ्रष्टाचारी, यस्ता चाहिँ नि देश बिगारेका, हिजो प्रधान पञ्चका समयदेखिका अहिलेसम्मका यी बुढा नेताहरूलाई सबलाई हटाएर हामीले नयाँ यङ जेनेरेसनलाई छिराउन, अब अगाडि बढाउन किन चुप लागेर बसेको? टोल टोलमा, समाज समाजमा यो जागरण किन हुँदैन? अहिलेका नयाँ युवाहरूले किन यो जागरण ल्याउनुहुन्न कि यो बुढाखाडा नेताहरू अब जति पनि यी चाहिँ जति पनि अहिले देखिराख्नु भएको छ तपाईँहरूले, ईश्वरबहादुर देउवाजी प्रधानमन्त्री, केपी शर्मा ओलीजी, उहाँहरूले मात्रै चलाइराख्ने देश, युवाहरूले नचलाउने, नयाँ भिजन, नयाँ विचार, नयाँ पढाइ, नयाँ जमानाको अनुसारले देश चलाउनु पर्यो, युवाहरू अगाडि आउनु पर्यो। अबको यो चुनावले हरेक घर घरमा राष्ट्रियताको भावना जागोस्। र पार्टी भनेको एउटा यस्तो चिज हो, तपाईँहरूले विचार गरेर मात्रै भोट हाल्ने, म कहाँ हाल्दैछु, कुन ठाउँमा हाल्दैछु। बस भोट हाल्नु भनेको सामान्य कुरा होइन। तपाईहरुको 5 वर्षको लागि तपाईहरुको मत दिनुभयो, तपाईहरुले जेसुकै गरेर राष्ट्रमा भनेर छोडिदिनु भएको त्यो मत दिनु भनेको, त्यो जेसुकै गरेर छोडेर भनेर छोड्ने चिज त्यो जथाभावी नसम्झिनुहोस्। सज्जन व्यक्ति जसले धर्मलाई, जसले राष्ट्रलाई मध्यनजर गरेका छ, त्यस्ता व्यक्तिहरूलाई अगाडि जान दिनुपर्छ। धर्मै छैन भने के रहन्छ ल भन्नुहोस् त। आज राष्ट्रमा तपाईँ हामीले गर्ने जे पनि काम गर्ने, न्याय खोज्ने, सानो कुरामा पनि हामी एउटा हाम्रो सानो कसैले मानिलिनुहोस्, मेरो कसैले ऋण खाएको छ भने म तिरेको छैन कसैले भने म मुद्दा मामिला गर्छु, अर्को जन्ममा भए पनि लिएर छोड्छु भन्ने ममा भावना हुन्छ। भने समाजमा एउटा धर्मको मूल्य र मान्यता चाहिँ कायम हुँदैन। पश्चिमा सभ्यता र यो नेपालको सभ्यतामा कति फरक छ हेर्नुहोस् त। पश्चिमा सभ्यतामा बाउ र छोरी बीचमा धर्म रहँदैन। यो समाजमा हाम्रो नेपालमा, भारतमा पनि होइन, भारत पनि हिन्दू देश हो नि, हिन्दुस्तान भन्छ नि, तर भारतमा पनि छैन त्यो चलन। तर नेपालमा बाउले छोरीलाई गोडा धोएर पानी खाने चलन छ। यो सभ्यता छ, यो संस्कार छ। यो धर्मै रहेन भने के रहन्छ अरू? राष्ट्रको धर्म हुँदैन अरे। किन हुँदैन राष्ट्रको धर्म? त्यति मात्र होइन सज्जन वृन्द, नेपालीहरूलाई हामी सबैलाई आज यो दिन दशा आउनु, नेपालको यो परिवेश आउनु, हामी नेपालीहरूले ठुलो ऋण बोकेका छौँ। जन्मिने बित्तिकै यति हजार भन्ने ऋण होइन, ठुलो राष्ट्रमा एउटा हामीले ऋण बोकेका छौँ नेपाली जनताहरूले। त्यो ऋण चुक्ता नगरेसम्म नेपाली जनताहरूले जति जे गरे पनि यत्तिकै असफलता भोगिरहनु पर्छ। त्यो ऋण सुन्नुहोस् ध्यान दिएर। मैले श्रीमद् भागवतमा पढेको, श्रीमद् भागवतको महात्म्यमा के लेखेको छ? पञ्चोग्र पापम छल छद्म कारणा कुर्रा पिशाचा इव निर्दयाचय। समाजमा संसारमा सबभन्दा ठुलो महापाप भनेको पाँचवटा महाउग्र पाप हुन्छ अरे। कतिवटा? पाँचवटा महाउग्र पाप। त्यो महाउग्र पाप चाहिँ हरेक राष्ट्रको प्रजाले भोग्नुपर्छ। प्रजा भनेको के हो? नेपाली जनता हो हामी, हो कि होइन? यो नेपालमा पाँचवटा महाउग्र पाप के के घट्यो याद दिनुहोस् ध्यान दिएर। यो पाँचवटा उग्र महापापमा के के पर्छ भन्दा, ब्यासमा बसेको पण्डितलाई, कथा गरिरहेको पण्डितलाई मार्नु, यो त्यो मार्नेले मात्रै भोग्दैन, देशभरिको जनताले यो ब्रह्म हत्याको दोष भोग्नुपर्छ। ब्यासमा बसेको पण्डित मार्नु, गौशालामा बाँधिएको, दाम्लोमा बाँधिएको गाईलाई जबरजस्ती मारेर त्यसलाई चाहिँ हत्या गर्नु, दुईटा पाप। ध्यान दिनुहोस्, यो यत्तिकै यसलाई मजाक नसम्झिनु कसैले पनि। अर्को 11 दिनभित्रको कुनाभित्रमा बसेको नचोखिएको जुन सुत्केरी महिला हुन्छ त्यो सुत्केरीलाई पनि मार्नु। चारौं, बाउ आमाको क्रियामा बसेको क्रिया पुत्रीलाई मार्नु। 13 दिनभित्रको सेतो कोराको कपडा लगाएर बसेको क्रिया पुत्रीलाई मार्नु। अनि गद्दीमा बसेको राजालाई मार्नु। राजा मात्रै होइन, दरबारमा परिवारै सखाप बनाएर यो देशमा राजा रानी पनि मारियो। यो पाँचवटा महाउग्र पाप यो सारा हामी नेपालीहरूले भोग्नु परेको छ। यो महापापको दोष सबैलाई लाग्छ। यो महापापको निवारणको लागि 2080 सालमा फागुन महिनामा काठमाडौँमा 1008 जना गुरुहरूलाई राखेर 1008 जना गुरुहरूले वेद मन्त्रहरू भागवतहरू पाठ गरेर हामीले त्यो पञ्चोग्र महापाप निवारण गर्ने, त्यो ऋणबाट मुक्त हुनको लागि ठुलो यज्ञ गर्ने, 1 लाख जनता काठमाडौँमा जम्मा गर्ने र यज्ञ सकेको भोलिपल्टबाट हामी सिंहदरबार अगाडि गएर हिन्दू राष्ट्र नेपालको लागि आन्दोलन गर्ने हाम्रो यो तयारी हुँदैछ। हजुरहरू सबैले यसमा साथ दिनुपर्छ। हरेक नेपालीहरू त्यहाँ जम्मा हुनुपर्छ, हरेक हामी त्यहाँ सहभागी हुनुपर्छ। र नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि छ, भोलि पनि रहनुपर्छ। विश्वको एकमात्र यो हिन्दू राष्ट्र देश हो हाम्रो। यसलाई गुमाउनु यो हाम्रो दुर्भाग्यको कुरा हुनेछ। यसमा राजनीतिक पार्टीहरूले पनि, जसमध्येमा मैले धेरै देखेका छैन, हाम्रो अहिले राजनीतिक रूपमा धार्मिक मुद्दा उठाउने पार्टीहरू पनि हुनुहुन्छ। त्यसमा उहाँहरूले गरेको काम, उहाँहरूले गरेको जुन अभियान छ यो अत्यन्तै महत्त्वपूर्ण छ। चुनावी माहौलमा म पटक पटक भन्छु, तपाईहरूले भोट दिने बेलामा धर्म सम्झेर मात्रै भोट दिनुहोस्। जहाँ धर्म नै छैन त्यहाँ चाहिँ तपाईहरूले भोट मत खेर फाल्नु भनेको त्यो तपाईहरूको परिश्रम, तपाईहरूले 5 वर्षसम्म त्यो तपाईहरूले भोट हालेर पठाएको भ्रष्टाचारीले गरेको पाप त्यो तपाईँहरूलाई पनि लाग्छ, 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 कन्फर्म लाग्छ। तपाईँहरूले जिताएर पठाउने, उसले भ्रष्टाचार गर्छ, उसले अधर्म गर्छ, धर्म अफिम हो भन्छ, त्यो पाप तपाईँले भोग्नु पर्दैन। तपाईँले भोट जितेर पठाएको त अनि उसलाई त्यति भन्नको लागि। त्यसैले धर्मलाई मात्रै विचार गर्नुहोस्। जहाँ धर्मै छैन त्यहाँ केही पनि छैन। धर्मै छैन भनेपछि के छ भन्नुहोस् त? यो धर्म निरपेक्ष भन्ने वस्तुले गर्दा आज समाजमा धार्मिक एउटा हिंसा, एउटा धार्मिक दङ्गा फैलिने किसिमको, एउटा हामी धार्मिक एउटा व्यक्ति व्यक्ति भनौँ न विभिन्न धर्मका मिलेर बसेकाहरूलाई पनि भड्काउने एउटा यो षड्यन्त्र, एउटा यो बाहिरको चलखेलमा यो यति नराम्रो काम भयो जसले गर्दा आज हामी कोही पनि नेपालीहरू सुखी छैनौँ। त्यसैले मैले धेरै समय पनि लिएँ, धेरै बेर बोलिरहेँ, मैले धेरै बोलिरहन चाहिनँ। हजुरहरूमा यति निवेदन गर्छु, इटरीवासी हजुरहरूकै काखपोल्टामा बसेर मैले डेढ डेढ महिना आन्दोलन गरेर यहाँबाट हिन्दू राष्ट्रको ठुलो आन्दोलनको आँधीबेरी पनि आएको थियो एकचोटि। फेरि भोलिको दिनमा पनि त्यो नहुन भन्न सक्दिनँ। काठमाडौँमा हामीले त्यो 1 लाख नेपाली जनताहरू त्यहाँ जम्मा हुने भन्ने एउटा जुन कार्यक्रम छ त्यसलाई हामीले सफल बनाउन सक्यौँ भने पक्कै पनि काठमाडौँमा 1 लाख जनता जम्मा हुनु भनेको त्यो सामान्य कुरा होइन, त्यसले एउटा ठुलो परिवर्तन हुन सक्ला। त्यसपछि पनि केही भएन भने म पनि पुष्कर गुरु जस्तै अनि राजनीतिमा हाम फालेर म पनि अनि त्यसपछि पार्टीमा चुनावमा उठेर अगाडि बढ्नु पनि तयार छु। त्यसपछि पनि केही भएन भने पनि म अनि मैले अब के सम्हाल्नु पर्ने रहेछ भन्दा अब राजनीति नै गर्नुपर्ने रहेछ भन्ने बाध्यता मलाई पनि हुनेछ। त्यति बेला म फेरि पनि त्यो यज्ञको तयारीमा लाग्दैछु। मेरो यसमा कुनै पनि पार्टीको म विरोधी पनि होइन, तर मैले पार्टीगत सदस्यता नलिए तापनि मेरो समर्थन, मेरो सम्पूर्ण सम्बोधन, मेरो यो अहिले हाम्रो जति पनि यहाँ अभियन्ताहरू हुनुहुन्छ, हाम्रो पुष्कर गुरुहरू, उहाँहरू जुन राजनीतिक पार्टीमा हुनुहुन्छ, मेरो त्यसमा पूर्ण समर्थन छ, मेरो त्यसमा साथ छ, समर्थन छ। भोलि यो 80 सालको यज्ञ सकेर त्यो यज्ञ र त्यो आन्दोलनले पनि समापन अथवा त्यसको चाहिँ नि विसर्जन भइसकेपछि म आउने भनेको त्यही हो। हजुरहरूले त्यति विचार गरिराखे हुन्छ। यति भन्दै म आफ्नो दुई शब्द बाणीलाई म यहीँ विराम दिन्छु। ओम अस्तु।
ऋषिभिः संस्तुतां नित्यं हिन्दू राष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम। नेपाल आमाको धन्यवाद। आदरणीय उद्घोषक महोदय, यहाँ उपस्थित सम्पूर्ण विद्वत वर्ग, धार्मिक मन, आध्यात्मिक मन, पूजनीय गुरुदेव श्री निवास आचार्यजी महाराज, आदरणीय पूर्व मन्त्री रामकुमार सुब्बाज्यू, साथसाथमा टाढा टाढाबाट पाल्नुभएका र यहाँ यसै क्षेत्रका निवासी मेरा प्यारा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी चुनावको मुखमा सबैजना पार्टीको झन्डा बोकेर आउँछन्, तर हामी चाहिँ देशको झन्डा बोकेर आएका छौँ। यो काम राप्रपा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन। हामी यहाँ पार्टीको प्रचार गर्न पनि आएका होइन, बिल्कुलै नसोच्नु होला। चुनावको मुखमा पार्टीको प्रचार गर्न अनेक यिनीहरूले नाटक गर्न थाले भन्ने नसोचिदिनु होला। बिन्ती, हाम्रो उद्देश्य यो झन्डाको रक्षा हो, हाम्रो उद्देश्य यो माटोको रक्षा हो, हाम्रो उद्देश्य यो मातृभूमिको रक्षा हो। जबसम्म हामी सम्पूर्ण नेपाली जनताहरू एकीकृत भएर यो झन्डा मुनि आउन सक्दैनौँ, तबसम्म हामीमाथि विदेशी हस्तक्षेप अनि उनीहरूको नीति मडारिरहन्छ। हामी त्यही भुमरीमा, त्यही जालोमा परिरहन्छौँ। त्यसर्थ सबैभन्दा पहिला पार्टीको झन्डालाई एकातिर राखिदिनुहोस्, कुनामा राखिदिनुहोस् अनि यो देशको झन्डाको छहारी मुनि आउनुहोस्। हेर्नुहोस्, नेपाल आमाले हामीलाई काखमा राखेर कति न्यानोपन प्रदान गर्छ। हामीले हाम्रो माटो बिर्स्यौँ, हामीले हाम्रो जननीलाई बिर्स्यौँ, आमालाई बिर्स्यौँ। त्यसर्थ हामीलाई हाम्रो झन्डा, देशको झन्डा भन्दा पनि पार्टीको झन्डा प्यारो भयो। हामी देशैभरि एक घर एक राष्ट्रिय झन्डा भनेर यो अभियान लिएर तपाईहरुको माझमा सायद यो पहिलो कार्यक्रम जस्तो लाग्छ मलाई हाम्रो। र यो भूमि, यो माटो जसलाई नेपालको दोस्रो वृन्दावन पनि भनेर भन्ने गरिन्छ, जहाँ अनेकन सन्त महात्माहरूले जन्म लिनुभएको छ र यो माटोलाई पावन पुनित बनाउनु भएको छ। यस्तो देश जो देशलाई पशुपतिनाथको छहारी मिलेको छ, यस्तो देश जसको विविधताको कुरा गर्ने हो भनेदेखि संसारभरिका सम्पदाहरूलाई, सम्प्रदायहरूलाई थुपार्दा पनि हाम्रो देशको केवल एउटा सम्प्रदाय, एउटा विविधता, एउटा माटोको भूगोलले नै सारा संसारलाई समेट्न सक्छ। त्यति धेरै महान छ हाम्रो देश र हाम्रो झन्डा। यो झन्डाले हामीलाई, कसैले भनेको मैले सुनेको थिएँ, यो देशले हामीलाई के दियो होइन, यो देशलाई हामीले के दियौँ भनेर सोच्ने बेला आएको छ। हेर्नुहोस्, हाम्रो आदरणीय पार्टी अध्यक्षज्यूले भन्नुभएको छ, चुनावमा भोट दिनु भनेको छोरी दिनुभन्दा पनि महत्त्वपूर्ण कुरा हो। हामी छोरी दिन्छौँ, ज्वाइँ कस्तो छ, के छ, जाँड रक्सी खान्छ खाँदैन, पैसा कमाउँछ कमाउँदैन, कति कमाउँछ, कहाँ कहाँ खर्च गर्छ, सबै कुरा बुझेर हामी छोरी दिन्छौँ नि। तैपनि कोही कोही बेला गलत ज्वाइँको हातमा परेर छोरीले दुःख पाउँछ। हामीले दिएको एउटा भोट भनेको सिङ्गो देशको भविष्य निर्माण गर्ने आधार हो। र कहीँ कतै यसो छातीमा हात राखेर सोच्नुहोला, यसो भरे बेलुका सुत्ने बेलामा निदाउनुभन्दा अगाडि एकचोटि सोच्नुहोला, हामीले जस जसलाई भोट दिएर सदनमा पठायौँ, विकास गर देश बनाऊ भनेर विश्वास गरेर भोट दिएर पठायौँ, उनीहरूले आजसम्म देशको लागि के गरे? उनीहरूले यो देशको लागि, हामी सोझा निमुखा नेपाली जनताहरूको लागि के गरे? हामी गेरु वस्त्रधारी गुरुहरूले राजनीतिमा आउनुपर्ने आवश्यकता थिएन। हामी सप्ताह पुराण अनि हाम्रा नित्य कर्म गरेर हाम्रो पेट पाल्न सक्थ्यौँ र सकिरहेका पनि थियौँ, तर हामीलाई बाध्य बनाइयो। किनभने इतिहास साक्षी छ, जब जब देशमा धर्ममाथि हमला हुन्छ त्यति बेला शङ्कराचार्य गुरुले पनि, शङ्कराचार्य महाराजले पनि स्वयं हतियार उठाउनु भएको थियो, तरवार उठाउनु भएको थियो। र यो देश यस्तो देश हो जहाँ धर्मगुरुहरूमाथि गोली प्रहार गरिन्छ। उदाहरणको लागि हाम्रो अगाडि गुरुदेव साक्षात हुनुहुन्छ। यहाँ धर्मलाई मार्नको लागि, धर्मलाई दबाउनको लागि, सिद्ध्याउनको लागि कूटनीति गरिन्छ। यहाँ धर्म मास्नको लागि राजनीति गरिन्छ। तर हामी राजनीतिमा धर्म हुनुपर्छ, धर्ममाथि राजनीति हुनु हुँदैन भनेर धर्म राजनीति गर्नका लागि यो देशको स्वाधीनतालाई फर्काउनको लागि भनेर अब प्रत्येक घर घरमा गएर नेपाल र नेपालीत्वको महसुस गराउन, पहिचान गराउनको लागि झन्डा बोकेर आएका छौँ। पक्कै पनि तपाईहरुले हामीलाई कसरी स्वीकार गर्नुहुन्छ त्यो तपाईहरुको निजी व्यक्तिगत कुरा हो, तर हामी तपाईहरुलाई नेपाली बनाऊ भनेर यो झन्डा दिनको लागि आएका छौँ। यो झन्डा तपाईहरुले देख्दै हुनुहुन्छ चन्द्र र सूर्य, जसले दिन र रातको प्रतिनिधित्व गर्छ। सूर्य हामी जसलाई सूर्य नारायण, सूर्य देवता भनेर पूजा गर्ने गर्छौँ, जसले हामीलाई ताप दिने गर्छन्, उज्यालो दिने गर्छन्। र त्यो चन्द्रमा, ज्योतिष विज्ञानमा त चन्द्रमालाई बडो ठुलो भूमिकाको रूपमा लिइन्छ। चन्द्रमा दाहिने भयो भने कसैको केही लाग्दैन भन्छन् घरमा, गाउँघरमा बुढा आमा बाहरू। चन्द्रमाको शीतलताले हामी यो झन्डा यसकारण पनि बाँड्दै आइरहेका छौँ कि जसरी चन्द्रमाले रात्रिमा शीतलता प्रदान गर्छ, त्यसरी नै हामी 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन जुन राष्ट्रिय राजनीतिले, कुराजनीतिले अथवा भ्रष्टहरूको समीपमा गएर हामी पनि भ्रष्ट भएका छौँ, जनता हामी पनि भ्रष्ट भएका छौँ। नेतालाई मात्र दोष नदेऊ, हामी जनताहरू पनि भ्रष्ट भएको छौँ। त्यो चन्द्रमाले त्यो शीतलता प्रदान गरून् र सूर्यले उज्यालो छरुन्, अज्ञानलाई नाश गरून् भनेर हामी यहाँ आएको छौँ। मलाई विश्वास छ तपाईँहरूले यो झन्डाको शान र यो झन्डाको मानलाई जीवित राखिरहनुहुनेछ। फेरि पनि यो झन्डाले हामीलाई एउटा सूत्रमा बाँध्ने काम गर्छ। यो झन्डाले हामीलाई नेपाली हो भन्ने महसुस गराउँछ, हाम्रो पहिचानको महसुस गराउँछ। हामी धेरै देख्यौँ, यी भ्रष्टहरूको शासन, दुशासन अब एकपटक यो झण्डामाथि हात राखेर आँखा चिउलिएर सोच्ने बेला आएको छ। हाम्रो देश श्रीलङ्का हुन लागिसकेको छ। अब यो देशलाई निकास दिने जिम्मा हाम्रो हो। जति नेता दोषी छन् त्यति नै तिनलाई भोट दिएर जिताउने हामी जनता पनि दोषी छौँ। अब यो दोषलाई सपार्ने समय आएको छ र मलाई जहाँसम्म विश्वास छ हजुरहरू शिक्षित हुनुहुन्छ र यही चुनावबाट हजुरहरूले पक्कै पनि सबैजनालाई सिख दिनुहुनेछ कि नेपाली जनता कति सचेत भइसकेका छन् भनेर। हवस् त, यति भन्दै म मेरा बाणीहरू यही विश्राम गर्छु। अन्तिममा सबैजनाले भन्नुहोला, नेपाल जननीको। देशको सवालमा आवाज उच्च हुनुपर्छ। नेपाल जननीको जय जय श्री राम।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस एक घर एक राष्ट्रिय झण्डा अभियानमा यस अभियानले निमन्त्रणा गरेर पाल्नुभएका वरिष्ठ व्यक्तित्व सुनसरी मात्र होइन, पूर्वाञ्चल त्यो पनि होइन, सिङ्गो देशको धरोहर कुमार सुब्बा काका, गुरु राष्ट्रिय धर्मगुरु श्रीनिवास आचार्यज्यू लगायत गुरु पुष्कर खतिवडा र उपस्थित यस इटरी चारका यो हलगडा भन्छ दिपज्योति टोलका तमाम नेपाली मनहरू जो एक घर एक राष्ट्रिय झण्डालाई हामी हरेक घरमा राखेर दलगत सिन्डिकेट राजनीतिलाई चाहिँ पर हटाउँछौँ, यो कार्यक्रम हाम्रो गाउँमा आएर गरिदिनु पर्यो भने यहाँका भगवान रूपी नेपाली जनताहरूलाई स्वीकार्नुहोस्। जय नेपाल आमा। सर्वप्रथम एक घर एक राष्ट्रिय झण्डा अभियान किन र कसरी कहाँबाट सुरु गर्ने जमर्को भयो भन्ने प्रश्न हुन सक्छ। त्यो प्रश्नको उत्तर दिनको लागि 1-1.5 वर्ष अगाडि एउटा उग्रवादी समूह बनाउनेले राष्ट्रिय झण्डा जलाउँदै गरेको भिडियोहरू सार्वजनिक गर्यो। त्यो उनीहरूले सार्वजनिक गर्यो, त्योभन्दा अगाडि संसदमै नेपालको राष्ट्रिय झण्डा परिवर्तन गराउनु पर्छ भनेर त्यसको अगुवाई बाबुराम भट्टराईले गरेका थिए नेपालमा। यो राष्ट्रिय झण्डा विश्वमा एक मात्रै त्रिकोणात्मक सूर्य र चन्द्र रहेको निलो र रातो, यसको महत्व उनीहरूले बुझेर विदेशीको डिजाइनमा नेपालको राष्ट्रिय झण्डा हटाउने एउटा दुस्साहस गर्ने प्रयास गरे। तर नेपाली जनता र नेपाल आमाको तागतले त्यो गराउन सकेनन्, उनीहरूले त्यो सकेनन्। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, नेपालको राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार सप्तरीको सखडा भगवती मन्दिर दर्शन गर्न जाँदाखेरि हामी राष्ट्रिय झण्डा बोकेर गएका थियौँ। त्यतिखेर त्यहाँ एकजना महिला दिदी हुनुहुन्थ्यो जसलाई मैले 6 फिटको राष्ट्रिय झण्डा राख्न दिएको थिएँ। मैले यो कोही पनि भन्न छुटाउनु हुँदैन, किनभने मलाई प्रेरणा नै यो झण्डा एक घर एक राष्ट्रिय झण्डा सुरु गर्नुपर्छ भनेर प्रेरणा नै मलाई त्यहीँबाट आएको। त्यो झण्डा उहाँलाई राख्न दिएको थिएँ, तर त्यो झण्डा लिएर उहाँ भाग्नु, उहाँ भाग्दै हुनुहुन्छ, मैले देखिरहेको छु। सबैको नजरमा त तपाईँको महत्त्वपूर्ण चिज कसैले लिएर भाग्दा दुःख लाग्छ नि, हो कि होइन? तर त्यो दिन त्यो दिदीले त्यो झण्डा लिएर भागिराख्दाखेरि मेरो मन हर्षित भयो, खुसी भयो। यो झण्डाको महत्त्व कति रहेछ, तिनले उसलाई खान पुग्ने होइन, त्यो बेचेर उनले महल बनाउने पनि होइन। त्यो घरमा यो राष्ट्रिय झण्डा सजाउँछु, यो मेरो देशको झण्डा हो, यो राष्ट्रिय एकता अखण्डता र यो देशको स्वाभिमानको लागि यो झण्डा म लिएर भाग्छु भनेर उहाँले लिएर भाग्नु भएको। तराईको एक धरती पुत्र नेपालकी छोरीले त्यो झण्डाको महत्त्व बुझेकी छिन् भने यो देशैभरि बुझाउनु पर्छ। हरेक नेपालीले अब राजनीति पार्टीको झण्डा होइन, राष्ट्रिय झण्डा राख्नुपर्छ, बोक्नुपर्छ। र 46 सालपछि बहुदलले दिएको उपहार नेपालीहरूलाई फुटाउ डिभाइड एन्ड रुल्स अन्तर्गत एक घरमा चारवटा पार्टीको चारवटा सदस्य चारवटा राष्ट्रिय झण्डा झुन्डाउने जुन चलन बसाए त्यसलाई विस्थापित गरी राष्ट्रिय एकता अखण्डता र यो देशको स्वाभिमानको लागि अब राष्ट्रिय झण्डा सुरु गर्छु, राष्ट्रिय झण्डा अभियान सुरु गर्छु भनेर सोच रहेर त्यहाँबाट सुरु गरेका हौँ। सिङ्गो नेपालभरि त्यहाँसम्म एक घर एक राष्ट्रिय झन्डा अभियान पुर्याउने अठोट लिएको छौँ। यो अठोटमा तपाईँ हातेमालो गर्न चाहनुहुन्छ भने जोडिनुहोस्। राष्ट्रिय झन्डा महाअभियानमा 10वटा, 20वटा, 50वटा, 100वटा, 200वटा, 500वटा, 1000वटा दक्षता अनुसार झन्डा दिनुभयो भने तपाईँहरूले दिएको झन्डा तपाईँहरूको घर टोल सुधार समितिमा गएर, गाउँमा गएर, वडामा गएर, क्षेत्रमा गएर, तपाईँहरूकै ठाउँमा गएर त्यो झन्डा वितरण गरेर जसरी आज हामीले युवराजजीको घरमा आएर उहाँको गाउँमा वितरण गऱ्यौँ, त्यसै गरी तपाईँहरूको गाउँमा गएर वितरण गर्नेछौँ। तर यस महान कार्य यदि तपाईँहरूलाई लाग्छ भने आउनुहोस्, हातेमालो गरौँ र यो अभियानलाई सफल बनाऊ। दलगत राजनीतिबाट माथि उठी एक घर एक राष्ट्रिय झन्डा अभियानलाई सफल बनाऊ, जोडियौँ भन्दै हाम्रो अग्रज व्यक्तित्वहरू दुईजना महान व्यक्तित्वहरू यस सुनसरी जिल्लाको हस्तीहरूको महान बाणीहरू पनि एक घर एक राष्ट्रिय झन्डामा हुन बाँकी छ। सम्पूर्णलाई ताली बजाएर यस अभियानलाई साथ दिँदै म मेरो अभियान, मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। जय राष्ट्रवाद, जय नेपाल।